धुनसुर भनेको चाहिँ घोडाको दुश्मन मुसा, मुसाको दुश्मन घोडा हो। त्यसैले मुसालोले चाहिँ यसपालि ठुलो घातक ग्रह धुनसुर सप्तकोणी ग्रह चक्र अथवा शनि ग्रह लागेको छ है। लस्सो फ्याफुल चाहिँ टसिदले नमस्ते सबैजनालाई, स्वागत छ भिडियोमा यहाँहरू सबैजनालाई। भने यसपालि 6वटा ठुलो ग्रहहरू चलेको लोहरूमध्ये 2 नम्बरमा रहेको मुसालोको जोखाना फल लिएर भिडियो मार्फत उपस्थित भइसकेको छु। लोहको वर्गकोणीको आधारमा घोडा लोहदेखि सातौं स्थानमा रहेको मुसा लोहलाई चाहिँ यसपालि धुनसुर ग्रह लागेको छ है। यसलाई पर्पतेमा चाहिँ सप्तकोणी ग्रह चक्र अथवा शनि ग्रह पनि भनिन्छ भने यो चाहिँ ठुलो घातक ग्रह पनि हुन्छ है। भने यो ठुलो ग्रह लाग्दाखेरि चाहिँ मुसालोलाई के के चिजहरूमा हानि हुनेछ, सालैभरि के के ठुलो विघ्नबाधहरू हुनेछन् र यो ग्रहको प्रकोपले गर्दा के के चिजहरूमा बार्नुपर्ने, के के गर्न हुने, के के गर्न नहुने, के के गर्न हुने, के के गर्न नहुने, शुभ कार्य, धार्मिक कार्य र यो ग्रहबाट मुक्ति पाउने अथवा ग्रहलाई शान्ति गराउने उपायहरूदेखि लिएर यो सबै कुराहरूलाई प्रश्न पार्नुको लागि चाहिँ भिडियो मार्फत आइसकेको छु। ने यदि तपाईँको घर परिवारमा मुसालोको व्यक्तिहरू हुनुहुन्छ, यदि मुसालोको व्यक्तिहरू हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट, फलो गरिदिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। भने यसपालि यो ठुलो घातक ग्रह धुनसुर सप्तकोणी चक्र अथवा शनि ग्रह लाग्दा चाहिँ मुसा लोलाई चाहिँ यसपालि स्वास्थ्यमा ठुलो हानि हुनेछ भन्छ है। स्वास्थ्यमा चाहिँ एकदम हानि हुने भनेपछि सालैभरि ठुलो सानो बिमारहरू चाहिँ भइराख्ने, शरीरमा दुःख कष्ट दुःख बिमारहरू स्वास्थ्यमा चाहिँ हानि भइराख्ने छ भनेर यसरी लेखिएको छ। र प्राण है, प्राणमा हानि हुनेछ अथवा प्राणमा ग्रह लाग्नेछ भन्छ है। मन एकदमै अशान्ति हुने, मनमा एकदमै कुराहरू खेलाउने, मन चाहिँ सीमित नहुने है, मनमा एकदमै अशान्ति हुने, मनमा ग्रह लाग्नेछ भन्छ है। अनि अर्को वाङ अथवा आफ्नो लो र खामको शक्ति पावर पनि डाउन भएर जाने हो। त्यसको प्रकोपले चाहिँ शरीर भारी हुने, अल्छी लाग्ने, सुस्ती लाग्ने, अनि सपनाहरू नराम्रो देख्ने, निन्द्रा लाग्ने, कसैलाई निन्द्रै नलाग्ने हुने, अनि फुर्ती नहुने, शरीरभित्रबाट चाहिँ फुर्ती नआउने है, अनि रिस उठेर आउने, कोहीसँग बोल्न मन नलाग्ने, एकोहोरे हुने, टोलाउने, यो विभिन्न चिजहरू चाहिँ यो आफ्नो लो र खामको पावर शक्ति डाउन भएपछि यस्तो चिजहरू हुनेछ भनेर यसरी लेखेको छ है। अनि अर्को चाहिँ धनमा हानि हुनेछ भन्छ है। भनेपछि यो सालमा जति कमायो उति खर्च भइराख्ने अथवा हातमा पैसै नटिक्ने अथवा सहज जाने, धन हानि भएर जाने हुन्छ भन्छ है। र आफ्नो व्यापार बिजनेस नोकरीहरूमा पनि खासै राम्रो नहुने, विघ्न बाधाहरूले सताइराख्ने अथवा विघ्न बाधाहरू आइराख्ने हुन्छ भनेर यसरी लेखेको छ है। र यो ग्रहको प्रकोपले गर्दाखेरि आफ्नो वंशभित्रमा कल झगडा हुन सक्ने, मनमुटाव हुन सक्ने हैन, शत्रुहरू लाग्न सक्ने अथवा आफ्नो समाजमा अथवा कतैपता चाहिँ विवादहरू आइपर्ने हैन, अवरोधहरू आइपर्ने, झै झगडा कल झगडाहरू विभिन्न चिजहरू चाहिँ हुन सक्ने हुन्छ भन्छ है यो ग्रहको प्रकोपले गर्दाखेरि। अनि लुवा च्याक चिजले चाहिँ, च्याक भनेको चाहिँ यो लुवा चिजले चाहिँ पिर्नेछ भन्छ। त्यसले गर्दा चाहिँ यदि तपाईँले लुवाबाट बन्ने सामग्रीहरू जस्तो बाइक हैन, गाडीहरू अथवा मिसिनहरू, दाउली हतियार जति पनि लुवाबाट बन्ने सामग्रीहरू चाहिँ कम मात्रामा युज गर्नुहोला है। यहाँबाट चाहिँ पिर्नेछ, त्यसको कारणले तपाईँलाई दुर्घटना हुन सक्ने हैन, ठुलो विघ्न बाधाहरू आउन सक्ने हुन्छ भन्छ। त्यसले गर्दाखेरि मुसालोले चाहिँ एकदमै सचेत सावधान रहनुहोला यो सालमा। भने अर्को जुन बार्नुपर्ने चिजहरू है भनेको चाहिँ टाढाको यात्रा नगर्नु भनेर भनेको छ है। टाढाको यात्रा र मलामी जाने, लासहरू छुने अथवा घेवा गुवाहरू मरौको कामहरूमा नजानु भनेर भनिन्छ। यो चाहिँ बार्नुपर्ने हुन्छ यो सालमा है। अनि नराम्रो ठाउँहरूमा पनि नजानु भन्छ है। जस्तै भिर पखारतिर, खोला नालातिर, च्यानतिर हो, यस्तो ठाउँहरूमा पनि नजानु, यस्तोहरूमा चाहिँ बार्नु भन्छ है। अनि अर्को शुभ कार्यहरू पनि बार्नु भन्छ। जस्तो कुनै बिहा परेको छ मुसलको, यसपालि बिहा परेको छ हैन, विवाह परेको छ अथवा कुनै पनि शुभ कार्यहरू गर्न खोजेको छ अथवा ठुलो व्यापार बिजनेस गर्न खोजेको छ हैन, अथवा घर बनाउने, जग्गा जमिन किन्ने, गाडी घोडा किन्ने अथवा विभिन्न चिजहरू गर्नु छ भने बिल्कुलै नगर्नु होला, किनभने यो सालमा वञ्चित छ। यो शुभ कार्यहरू गर्नाले उल्टो तपाईँलाई लाभ हुने छैन कि उल्टो विघ्न बाधाहरूले सताउनेछ है। हो, त्यसैले यो शुभ कार्यहरू पनि बिल्कुलै नगर्नुहोला यो मुसा लोको व्यक्तिहरूले चाहिँ है। भने यो ग्रहलाई अब शान्ति गर्ने उपाय चाहिँ के के छ त म तपाईँहरूलाई बताउने छु है। अब ग्रह लागेपछि यसको शान्ति गर्ने उपाय पनि छ। तपाईँले शान्ति गर्यो भने चाहिँ यो ग्रहबाट मुक्ति पाउनेछ र सालैभरि तपाईँले चाहिँ आइपर्ने ग्रह दिन दशा ग्रहहरू चाहिँ हटेर जाने र सालैभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुनेछ। त्यसैले तपाईँले बेलैमा ग्रह शान्ति गर्नुहोला है। र यो शान्ति गर्ने उपाय चाहिँ के के छ भन्ने म तपाईँहरूलाई समग्र चाहिँ म तपाईँहरूलाई भन्ने छु, ध्यान दिएर सुन्नुहोला। यसमा छ्यासुम, छ्युसुम, यसमा शान्ति गर्ने उपायहरू छेसुम, तोप्छेन, धोङेन, ढाला, घ्याल्छेन चेमो, तोङजुङ वाचन गर्नुपर्छ भन्छ। यो चाहिँ धोमङ अथवा धोमङ वाचन गर्यो भने भइहाल्छ। धोमङभित्र यो सबै पाठहरू पर्नेछ। हो, यो चाहिँ तपाईँहरूले आफ्नो ग्रह शान्तिको लागि यो धोमङ पाठ चाहिँ वाचन गराउनु, पढाउनु घरमा भनेर यसरी लेखेको छ है। अनि लुलाई बुझाउनु भन्छ है। लुले पनि पिरेको छ भन्छ है। धुनसुर ग्रह लागेपछि चाहिँ लुले पनि पिर्छ है। सपनीमा सर्पहरू देख्ने, नागहरू देख्ने, खोला नाला, हरियो जङ्गलहरू, सर्पहरू, जीवजन्तु, त्यस्तो विभिन्न चिजहरू देख्न सक्ने हुन्छ। लुहरूले पिर्ने हुन्छ। हो, त्यसैले लुको पूजा पनि गराउनु, लु बुझाउनु भनेर पनि भन्छ है। अनि आफ्नो खोला ढालाहरू, अनि सहको पाठहरू, याङको पाठहरू, अनि छेटुप आयुको पूजाहरू, अभिषेकहरू पनि गराउनु भनेर यसरी लेखेको छ। अनि प्राणीदान छेथरहरू पनि गराउनु भनेर यसरी लेखेको छ है। अनि यो धोमङ वाचनहरू अनि यो दिन दशग्रहहरू शान्ति गर्ने जस्तो लोकर चुन्नी, घ्याप्सी पूजाहरू अनि ग्रह शान्ति गर्ने पूजाहरू पनि गराउनु भन्छ है। यदि यो पूजाहरू गर्नाले चाहिँ तपाईँको आइपर्ने दिन दशा ग्रहहरू सबै हटेर जाने र सालैभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुने हुन्छ भनेर यसरी लेखेको छ है। यो चाहिँ मुसालोको संक्षिप्तमा यो यसपालिको यो ग्रहको जुखाना फल चाहिँ यस्तो रहेको छ है। भने भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो भने भिडियोलाई जति सक्दो सेयर, लाइक, कमेन्ट, फलो गर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है भन्दै भिडियोबाट म बिदा हुन चाहन्छु। यालसो थुजेसे।